दर्शकवृन्द नमस्कार। कार्यक्रम नेपाल के चाहन्छमा यहाँहरूलाई स्वागत छ। हामीले देशको हरेक क्षेत्रमा भइरहेको घटनाहरू र परिघटनाबारे चर्चा गर्छौं र त्यसपश्चात जनता के चाहन्छन् यिनै विषयसँग सम्बन्धित रहेर समीक्षा गर्दै आइरहेका छौं। आज हामी वैवाहिक बलात्कारको कानुन सम्बन्धी वरपर रहेर कुराकानी गर्नेछौँ। वैवाहिक बलात्कार वैवाहिक जीवनपछि महिलामाथि हुने घरेलु तथा यौन हिंसा हो। यो संसारभरि नै अमान्य रहेको छ। महिलामाथि हुने अत्याचारसँग सम्बन्धित वैवाहिक बलात्कार 20औं शताब्दीको मध्यतिर प्रकाशमा आएको हो। अझै पनि कतिपय देशहरूमा भने यसबारे नियमहरू बनिसकेका छैनन्। वास्तवमा वैवाहिक बलात्कार भनेको के हो? कस्तो अवस्थामा शारीरिक सम्बन्ध राख्दा वैवाहिक बलात्कार मानिन्छ? वर्तमान अवस्थामा वैवाहिक बलात्कारको सन्दर्भमा कानुनको सदुपयोग वा दुरुपयोग के भइरहेको छ त? यही विषयवस्तु आजको नेपाल के चाहन्छमा।
नमस्ते, तपाईँको परिचय?
नमस्ते, मेरो नाम खिमबहादुर नेपाली, मेरो घर दाङ। अहिले हाल चाहिँ म नेपाल आर्मीको भूतपूर्व जमदार साहब हो। अहिले हाल उपचारको लागि काठमाडौँ आएको।
उपचारको लागि काठमाडौँ आइराख्नु भएको छ। हामी आज विशेष गरी चाहिँ यो कानुन सम्बन्धी नै कुरा गर्न गइरहेको छौँ। बेला बेलामा विभिन्न ऐन तथा कानुनहरू बनि पनि रहेका हुन्छन् र संशोधन पनि भएको हामी देख्न सक्छौँ र यो कार्यान्वयन भएको पनि हामी देख्न सक्छौँ। यो पछिल्लो अवस्थामा बढी फेसन जस्तै ट्रेन्डमा आइसकेको छ वैवाहिक बलात्कार मुद्दा भन्ने। यो वैवाहिक बलात्कार सम्बन्धी बनेको कानुनमा तपाईँको के धारणा छ? तपाईँले कसरी हेर्नुहुन्छ यो कानुनलाई?
मान्छेको एउटा मनोविज्ञान हो। यसले चाहिँ अब मान्छेको विभिन्न किसिमको चरित्र हुन्छ। अब कोहीलाई चाहिँ वास्तविक मर्का परेर पनि अब त्यो कुराहरूलाई बाहिर ल्याउन सकिरहन्नन्, भित्रै मनमा गुम्साइरहेको हुन्छन् र त्यो कुरा भित्र दबिरहेको हुन्छ। अब कोही मान्छेहरूले नभएको कुराहरू पनि आरोप लगाउन सक्छन्। यस्ता कुराहरू अहिले त यो महिला अधिकार भन्ने यो जुन सिस्टमले गर्दाखेरि महिलाहरू अलिकति बढी अब यस्ता केसहरू देखिरहेछन्। यो कुनै ठाउँमा वास्तविक कुराहरू पनि हुन्छन्, कुनै ठाउँमा नभएका कुराहरूलाई पनि जोडेर चाहिँ बढी नै फोकस गरेर यस्तो कुराहरूले आरोप लगाउने काम भइरहेछ। यो रियालिटीमा वास्तविक के हो भन्ने कुरा चाहिँ एकदम कानुनी बुझ्ने मान्छे र इन्भेस्टिगेसन गर्ने मान्छे, पत्ता लगाउने मान्छे जस्तो हुन्छन्। इन्क्वायरी गर्ने मान्छेले छानबिन गरेर यसको सत्य तथ्य कुरा पत्ता लगाएर यो वास्तविक रियलमा चाहिँ अब गल्ती गरेको भएपछि कारवाही पनि हुनुपर्छ। यो वैवाहिक बलात्कार भन्ने कुरा फेरि यो दुईजनाको नितान्त चाहिँ भित्री कुराहरू हो। यस्तो कुराहरूमा चाहिँ वास्तवमा अब कोही पीडामा पनि परिरहेको हुन्छन्, यस्ता केसहरू आइरहेको हुन्छन्। अब कोहीले चाहिँ त्यत्तिकै अलिकति मनमुटाव भयो, मन मिलेन भने चाहिँ आरोप लगाउन नि सक्छ, आफ्नै श्रीमान भनेर चाहिँ यसरी चाहिँ अब मान्छेले हेर्दैन, आरोप पनि लगाउँछन् कि यस्तो मन नमिलेर त्यस्तो हुनसक्छ।
भनेपछि यो पछिल्लो समयमा वास्तविक पीडित पनि हुन्छन् तर आन्तरिक सम्बन्ध बिग्रेपछि फसाउनको निमित्त
त्यो मान्छेले आरोप लगाउनु, मान्छे अहिले हनी ट्र्यापको कुरा गरिरहेछ, जस्तो बोलाएर चाहिँ अरूलाई पनि फसाउने काम भइरहेछ। त्यो मान्छेको नैतिकता भन्ने कुरा पनि अलिकति छैन। हेर्नुहोस्, नैतिकताले चाहिँ मान्छेहरूले पहिला नैतिकताको कुराहरू बढी हुन्थे, मनमा धेरै कुराहरू लुकाउन पनि हुन्थ्यो, बलात्कारका कुराहरू पनि लुक्थे, बाहिरका कुराहरू पनि लुक्थे। अहिले आन्तरिक कुराहरू पनि छताछुला हुन लाग्यो। वास्तविक रियालिटीमा चाहिँ त्यो बलात्कार भएको हो भने त त्यो वास्तवमा बाहिर पनि आउनुपर्छ। त्यो उसलाई पीडा छ, त्यसमा पनि अब श्रीमानले कुरा बुझ्दैन भने त त्यस्तोमा चाहिँ रियालिटीमा चाहिँ त्यस्तो मान्छेलाई कारवाही पनि हुनुपर्छ। यो वास्तविक चाहिँ सत्य तथ्य कुरा त
सदुपयोग भइरहेको छ कि दुरुपयोग भइरहेछ यो कानुनको?
हो। कानुनले दुरुपयोग त गरेको छ। कानुन भन्ने कुरा नेपालमा खै मैले त देख्दैन, देख्न त। कोहीले चाहिँ ठुलो गल्ती गरेर हुन्छ, आफ्नो मान्छे छ अथवा पैसा लगायो भने जहाँ पनि छुटिहाल्छ। हाम्रो कानुनी पाटो त नेपालको एकदम कमजोरी छ। आफूभन्दा माथिका ठुला मान्छेले आफ्नो लागि कानुन बनाउँछन्, आफूभन्दा कानुनभन्दा माथि हुन्छन्, सानालाई मात्रै हुन्छ कानुन। अहिले चाहिँ अब आइरहेछ यो चाहिँ उसको बारेमा पनि आइरहेछ, अब नेताहरूको बारेमा पनि कति कुराहरू आइरहेछन्, बाहिरतिरका रिलेसनका कुराहरू आइरहेछन्, आफ्नै घरतिरका मान्छेहरू पनि अदालतमा एकजना के योगी भन्ने चाहिँ उसले चाहिँ न्यायाधीशलाई नै मुद्दा हाल्नु भएको छ उहाँको श्रीमतीले, हो कि होइन? अब यस्तै हो यो वास्तवमा भन्ने भने चाहिँ अब यो कोही ठाउँमा महिला हाबी भएर चाहिँ त्यो बिग्रिरहेछ, कोही ठाउँमा भने वास्तवमा रियालिटी भएर पनि अब त्यो दबिरहेछ।
जस्तै अब हामीले अब महिलाको कुरा गऱ्यौँ होइन, श्रीमानबाट श्रीमतीमा चाहिँ इच्छा विपरीत जबरजस्ती शारीरिक सम्पर्क राख्यो भने चाहिँ एउटा बलात्कार ठहरिन्छ भन्ने हामीले अझसम्म मानिरहेको छौँ र बुझिरहेको छौँ होइन। पुरुषहरू पनि बलात्कारको शिकार भएका छन् महिलाबाट।
त्यस्तो ठाउँ ठाउँमा चाहिँ अब आफूले देखे नदेखे पनि कुराहरू आइरहेछन्। त्यस्ता केसहरू हुन सक्छन्। अब त्यो अलिक गोप्य कुराहरू चाहिँ त्यस्तो हुनसक्छ। छोरा मान्छे त्यसरी बाहिर प्रष्ट रूपमा आउन सक्दैन,
पुरुषहरू चाहिँ अगाडि आएको देख्न सक्दैन महिलाको तुलनामा।
पुरुषहरू यसरी बाहिर आउन सक्दैनन्। त्यस्तो कुरा भयो, महिलाबाट पुरुषहरू बलात्कृत भयो भने पुरुषहरू बाहिर आएको घटनाहरू त्यति देखेको छैन। तर महिलाहरूमा चाहिँ पुरुषले त्यस्तो गर्यो भने चाहिँ प्रष्ट आइहाल्छ त्यस्तो किसिमको। र चाहिँ अब आन्तरिक आफ्नै बुढाबुढीको सम्बन्धमा त तपाईँको अब त्यो बुढाले जान्ने कुरा हो। त्यो वास्तवमा अहिले महिला पीडित छ, बिमारी छ अथवा कुनै किसिमको आफ्नो शारीरिक तन्दुरुस्त नभएको कारणले पनि अब त्यस्तो हुन्छ भने अब त्यो चाहिँ राम्रो पक्ष चाहिँ होइन। त्यो पीडित छ भने त्योको लागि आफ्नै श्रीमानले बुझ्नुपर्छ। यदि चाहिँ बुझ्दैन भने कानुनी रूपमा चाहिँ कारवाही हुनु पनि पर्यो त्यस्तो कुरामा।
कानुनी रूपमा कति हदसम्मको कारबाही होस् भन्ने चाहनुहुन्छ?
अब त्यसको लागि त अब जस्तो त्यो जबरजस्ती गरेर चाहिँ उसलाई अप्ठ्यारो पर्ने काम गर्छ भने त त्यो त कानुनले चाहिँ त्यसलाई चाहिँ सजाय दिनु पर्यो नि त। त्यो त अब एउटा ठुलै सजाय हुनु पर्यो, कम्तीमा 1-2 वर्ष जेल पनि हुनु पर्यो, अनि चेतावनी हुन्छ नि त। दुई चारजना मान्छेलाई राम्ररी सजाय भयो भने त मान्छे सचेत हुन्छ नि त। अब त्यस्तो किसिमको गल्ती गर्दैन, जो पशु व्यवहार गर्यो भने त ठिक होइन नि त। पशु सरहको व्यवहार गर्नु भएन, श्रीमतीको पनि पीडा बुझ्नु पर्यो, हो कि होइन? श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानले कुरा बुझ्नु पर्यो। अब कोही मान्छे त्यस्तो किसिमको क्रेजी खालको मान्छे भयो भने अब त्यो चाहिँ श्रीमतीले श्रीमानले श्रीमतीको कुरा नबुझ्ने भयो भने त्यो राम्रो पक्ष होइन।
हस्, धन्यवाद।
नेपाल के चाहन्छ?
अहिले चाहिँ सामान्य व्यक्तिदेखि लिएर चर्चित नामहरू पनि वैवाहिक बलात्कारको मुद्दामा नाम जोडिरहेका छन् प्रतिवादीको रूपमा। यो समाजले चिन्न नसकेको वैवाहिक बलात्कार भनेको चाहिँ के हो?
समाजले किन चिन्न नसक्नु? समाजले त चिनिरहेछ। वैवाहिक बलात्कार भनेको आफ्नो श्रीमतीलाई उसको इच्छा विरुद्ध जबरजस्ती सेक्सुअल रिलेसन राख्नु, त्यो चाहिँ नि जबरजस्ती वैवाहिक जबरजस्ती करणी हो।
यो यसको आधार चाहिँ के नै हुन्छ कि एउटा श्रीमानबाट श्रीमती बलात्कार भएको भनेर यसको आधारहरू चाहिँ के के? किनकि हजुर त एउटा कानुन व्यवसायी र महिला अधिकार कर्मी भएको पनि दशकौँको अनुभव छ, यसका आधारहरू के के हुन्?
आधारहरू त सबभन्दा पहिला त इच्छा विरुद्धको सम्बन्ध नै हो, होइन? उसको इच्छा छैन, एउटा पक्षको इच्छा छैन, श्रीमतीको इच्छा छैन, श्रीमतीसँग त भेजाइना हुन्छ, अनिखेर ऊ त जहिले पनि बलात्कृत हुन सक्ने अवस्थाहरू हुनसक्छ। उसको इच्छा नभई नभई ऊ बिरामी छ, ऊ सुत्केरी छ, यो सबै अवस्थाहरूमा यो सेक्सुअल रिलेसन राख्यो, लोग्नेले आफ्नी श्रीमतीसँग राख्यो भने यो चाहिँ नि वैवाहिक बलात्कार हो।
भनेपछि श्रीमतीलाई चाहिँ इच्छा विपरीत शारीरिक सम्पर्क
सम्पर्क राख्नु भएन,
राख्यो भने चाहिँ यसलाई बलात्कार ठहरिन्छ।
हजुर, वैवाहिक बलात्कार ठहरिन्छ।
तर अर्को कुरा पनि अर्को पक्षको पनि यो आलोचना छ कि पीडित त वास्तवमा पीडित भइहाल्यो, तर आपसी सम्बन्ध बिग्रियो भने श्रीमानलाई चाहिँ समस्यामा पार्नको लागि, उनीहरूलाई चाहिँ आफ्नो आन्तरिक रिसिबी चाहिँ साध्नको लागि पनि यो के गर्ने भन्दा त वैवाहिक बलात्कारको मुद्दा केस पनि लगाएको हामी देख्न सक्छौँ। यो चाहिँ यसमा चाहिँ तपाईँ आफूको कानुन व्यवसायी भएको नाताले चाहिँ कसरी खण्डन गर्न चाहनुहुन्छ यो कुरामा?
कसरी खण्डन गर्न चाहन्छु भन्दाखेरि नि, कसैले पनि आफ्नो परिवार चाहिँ नि विखण्डन गर्न कुनै महिलाले पनि त्यस्तो चाहँदैन, ऊमाथि नै हिंसा भइरहेछ। जहाँ बाहिरतिर हिंसा हुन्छ भनेर त हामी जोगिएर हिँड्छौँ, घरैभित्र हिंसा हुन्छ भने हामी कहाँ जाने, सुरक्षित हुने ठाउँ खोइ हो? त्यो ठाउँमा उसलाई भएको अन्याय हो, अझै सिभियर, अझै गम्भीर खालको हिंसा हो कि यो भनेको हो। यस्तो हिंसा चाहिँ नि सहेर बस्न सक्दैन। तर विभिन्न बाध्यात्मक अवस्थाहरू हुन्छ जसले गर्दाखेरि महिलाले उजुर पनि गर्न नसकेको अवस्थाहरू पनि छ। महिला हिंसामा परिराखेको छ, तर उजुर गर्दाखेरि भोलि कहाँ जाने, के खाने, कुन ठाउँमा बस्ने भन्ने समस्याले गर्दाखेरि ऊ यस्ता हिंसाहरू सहेर बसिराखेको अवस्थाहरू छन्।
महिला हिंसा सहेर बसिरहेको पनि अवस्था, उजुरी गर्नेले त उजुरी गरिहाल्नुहुन्छ, तर उजुरी गर्न नसक्नेले
उजुरी गर्न नसक्नुको कारण चाहिँ नि हाम्रो वैवाहिक जुन परम्परा छ, पुरुषकै घर महिला बिहा गरेर जानुपर्ने अनि डिपेन्डेन्ट भएर त्यहाँ बस्नुपर्ने, त्यो घरबार गर्नुपर्ने भनेर जुन हाम्रो सामाजिक संरचना जुन छ नि, त्यसले गर्दाखेरि महिलालाई त्यो उजुर गर्न पनि बन्देज लगाइराखेको अवस्थाहरू छ। अप्रत्यक्ष रूपमा बन्देज त्यो बन्देजले गर्दाखेरि उसले चाहिँ नि उजुर गर्न नसकेको अवस्थाहरू छन् थुप्रै।
तर कतिपय पुरुषहरूले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ हाम्रो आधारभूत आवश्यकता गाँस बास शिक्षा जस्तै एउटा शारीरिक यौन पनि आधारभूत आवश्यकता अन्तर्गत पर्दछ र यो जस्तै अब आधारभूत आवश्यकता यौन परिराख्दाखेरि आफ्नो श्रीमतीलाई जो एउटा कानुनी र सामाजिक रूपमा विवाह गरेर घरभित्र भित्राइन्छ भने अब शारीरिक सम्पर्क राख्दाखेरि पनि यसलाई चाहिँ बलात्कारै ठहर गर्नु चाहिँ हामीमाथि अन्याय भएको पनि कुराहरू गरिराख्नुहुन्छ। यसमा चाहिँ तपाईँ कसरी के अभिव्यक्ति दिन चाहनुहुन्छ?
यो भनेको सहवास भनेर भन्छ, वेदहरूमा पनि सहवास भन्छ, किनभने दुवैको सहमतिले हुने कुरा हो। एउटाको सहमति छैन, श्रीमतीको सहमति छैन, जबरजस्ती गर्ने भन्ने त होइन नि त। दुवैको खुसीले दुवैको सहमतिले हुने कुराहरू हो। अब म कसैको श्रीमती, म बिरामी अवस्थामा छु, मलाई जबरजस्ती गर्न मिल्यो त? मिलेन नि।
मिलेन।
अब पुरुषहरूलाई त जबरजस्ती गर्न सकिँदैन भनेर वैज्ञानिक आधार नै छ। किनभने हाम्रो भेजाइना भनेको रेप हुने खालको छ हो। यो कारणले गर्दा जहिले पनि जोखिममा महिला चाहिँ नि रेपको जोखिममा जहिले पनि भइरहेको छ। उसको इच्छा विरुद्ध भयो भने त्यो चाहिँ रेप हो कि। एकदमै त्यो कुरा चाहिँ नि एकदमै अपाच्य हो। त्यो सम्बन्ध त राख्ने तर सहमतिमा राख्ने हो। सम्बन्ध जबरजस्ती राखेको सम्बन्ध चाहिँ नि त्यो त हिंसा हो नि त। त्यो हिंसालाई चाहिँ नि, हिंसालाई त्यसरी वकालत गरेर हिंसालाई नै होइन हामीलाई त अन्याय भयो भनेर हिँड्ने कुरा त त्यो त गलत हो जस्तो लाग्छ है मलाई।
नेपाल के चाहन्छ?
आफ्नो श्रीमतीलाई शारीरिक सम्पर्क गर्ने हो, आफ्नै लोग्नेसँग शारीरिक सम्पर्क राख्ने हो, तर दुवैको सहमतिमा मात्रै त्यो सम्पर्क हुनुपर्छ। त्यो मात्रै लिगल हुन्छ, त्यो मात्रै वैधानिक हुन्छ, होइन भने त्यो चाहिँ नि हिंसा हुन्छ। त्यसरी हिंसा गर्नु चाहिँ नि अपराध हो भन्ने कुरा चाहिँ नि अब कानुनले नै भनिदिएको कुराहरू छन्। अब त्यो जबरजस्ती मैले चाहिँ नि सम्पर्क राख्नै पाउनुपर्छ भनेर त्यो वकालत गर्नु चाहिँ नि गलत हो, अमानवीय कुरा पनि हो।
एकदमै हजुरले सही भन्नुभयो र सहमत पनि छु म यो कुरामा। जस्तो महिला बलात्कार हुँदाखेरि हामी दुनियाँ समाचारहरूमा पनि हामी हेर्न सक्छौँ होइन, महिला मुद्दाको केसहरू हेऱ्यो भने पनि हामीले थाहा पाउन सक्छौँ। तर पुरुष बलात्कृत हुन्छन् कि हुँदैनन् श्रीमतीबाट, यो केही घटनाहरू तपाईँले हेर्नुभएको छ, आएको छ त्यस्तो केही?
मैले त्यस्तो घटना आएको थाहा छैन, कुनै उजुरी पनि गरेको मलाई थाहा छैन। तर पुरुषले पुरुषलाई बलात्कार गर्न सक्छ, महिलाले पुरुषलाई बलात्कार गर्न सक्दैन भन्ने नै कानुन, बेलायतको कानुन पनि त्यही खालको छ। हाम्रो कानुनमा पनि महिला नै बलात्कृत हुन्छ भन्ने कुराहरू कानुनमा छ। त्यसैले त्यो चाहिँ नि के हो त भनेर भन्दाखेरि अब महिलाले पुरुषलाई बलात्कार गर्न सक्दैन भन्ने कुरा नै हो।
तर यसो मैले एकजना पुरुषसँग संवाद गरेको थिएँ योभन्दा अगाडि, अनि मैले यो प्रश्न उहाँलाई गरेको थिएँ, हुन्छन् तर उहाँहरू चाहिँ महिलाहरू जस्तो अगाडि आउनु हुँदैन भनेर भन्नुभयो। यसलाई के भन्न चाहनुहुन्छ यसमा?
यदि उहाँहरूलाई हिंसा नै भएको हो भने, त उजुर गर्नु पर्यो नि, त्यो सम्बन्धी पनि कानुन बन्नु पर्यो कि। उजुर गरिसकेपछि त यस्तो पनि हिंसा हुँदो रहेछ यो समाजमा भनेर देखिन्छ।
अनि महिला मैत्री कानुन हो भनेर पनि एउटा कुरा विश्लेषण भइराख्दाखेरि यसको पूर्वपक्षको लागि सुरुमै प्रतिवादीहरूलाई चाहिँ जेल चलान गरिन्छ भन्ने कुरा यो सत्य हो?
त्यो जेल चलान होइन, कस्टडीमा राखिन्छ। थुन्चेकको बहस पनि हुन्छ। थुन्चेकको बहस हुँदाखेरि अब त्यो छोडिदिन पनि सक्छ, धरौटीमा छोड्न पनि सक्छ, साधारण तारिकमा छोड्न पनि सक्छ। अनि त्यसपछि अब थुनैमा राखेर कारवाही गर्ने भनेर त्यस्तो आदेश पनि हुनसक्छ। तर कस्टडीमा राख्ने हो, त्यो जेल चलान चाहिँ गर्ने होइन।
फैसला कस्टडीमा राखिराख्दाखेरि जस्तो फैसला नआउन्जेलसम्म त अब जस्तो सफाइ पाउनुभयो होइन, यदि पुरुष पात्र
होइन, बिचमा त त्यसको टेस्ट हुन्छ नि त, के हो, प्रमाणहरू के के छन् भनेर सबै टेस्ट हुन्छ। त्यो टेस्ट हुँदाखेरि थुन्चेको बहस भनेर भन्छ। त्यो थुन्चेको बहसमा त त्यो टेस्ट हुँदाखेरि त्योबाट होइन कसुरै गरेको रहेछ भन्ने पनि त्यहाँबाट देखिन्छ नि त। त्यही भएर थुनामा पनि राख्न सक्छ, त्यो एकदम धेरै प्रमाण फेला पऱ्यो भने। होइन अब धरौटीमा छुट्ने अवस्थाहरू पनि हुन्छ। अनि कतिपय अवस्थामा चाहिँ नि तारिखमा पनि, साधारण तारिखमा पनि छोडिराखेको हुन्छ।
वास्तवमा अहिलेको वर्तमान अवस्थामा हाम्रो देशमा महिलाहरूको न्यायको पहुँच कस्तो छ? तपाईँको अनुभवले के बताउँछ?
होइन, हाम्रो अब न्यायको पहुँचको कुरा गर्दाखेरि थुप्रै यस्ता कानुनहरू बनाएका छन् अहिले, जुन अब नागरिकताको कुरा गरौँ, मैले छोराछोरी जन्माउँछु, त्यो छोराछोरी जन्माउँदाखेरि महिला मरिराखेको हुन्छ। ती महिलाको नामबाट छोराछोरीलाई नागरिकता दिनको लागि फलामको चिउरा चपाएको जस्तो त्यति गाह्रो छ। भनेपछि न्याय छ कि छैन भन्ने कुरा त्यहीँबाट थाहा हुन्छ। अनि थुप्रै कानुनी व्यवस्थाहरू पनि विभेदपूर्ण छ। विभेदपूर्ण कानुनी व्यवस्थाहरूले गर्दाखेरि न्याय, महिलालाई न्याय नपर्ने कुराहरू चाहिँ एकदमै स्पष्ट छ। अब अहिले आएको कानुनको कुरा गर्दाखेरि, यो मुलुकी देवानी संहितामा आएको कानुनको कुरा गर्दाखेरि विधवा महिलाले उसले चाहिँ नि अर्को बिहा गर्नु पर्यो भने लोग्ने मरिसकेको विधवा महिलाले आफ्नो अंशको भाग चाहिँ नि छोराछोरीलाई दिएर मात्रै जाने, नाङ्गे झार भएर जाने भनेर त्यस्तो खालको कानुनी व्यवस्था जुन चाहिँ नि एकदमै विभेदपूर्ण छ। त्यो महिलाले त्यहाँ छोराछोरी जन्माउँदासम्म त्यो घरमा कति श्रम गर्यो होला, त्यो श्रमको पारिश्रमिक हो त्यो अंश भनेको, त्यो अंश पनि नदिने भनेर त्यस्तो खालको कानुनी व्यवस्था लिएर आएको छ। यसले त कहाँसम्म न्याय पर्ने हो महिलालाई भन्ने कुरा त एकदमै स्पष्ट नै छ।
वैवाहिक बलात्कारको ऐन कानुनमा तपाईँको ठुलो एकदमै महत्त्वपूर्ण भूमिका र योगदान छ। तपाईँले सर्वोच्चमा रिट हाल्नुभएको थियो यसको निमित्त, त्यो तिनलाई कसरी सम्झिन चाहनुहुन्छ?
यही हाम्रो महिला कानुन र विकास मञ्च 2052 सालमा स्थापना गरेको हो हामीले र दर्ता गरेर। अनि त्यसपछि हामीले यो चलाउँदै जाँदा 58 सालतिर चाहिँ नि महिलाहरू, तपाईँहरू त अब अधिकार कर्मी, महिला अधिकार कर्मी भन्नुहुन्छ, अनि त्यसपछि हामी चाहिँ नि घरमै बलात्कृत हुन्छौँ, अब हामीलाई न्याय चाहियो, न्याय दिनुहोस् भनेर 5-6 जना महिला आउनुभयो हामी कहाँ। आइसकेपछि अनि त्यसपछि यसो कानुन हेरे त त्यतिखेरको कानुन आफ्नो स्वास्नी बाहेक अरूको सधुवा, विधवा अथवा 16 वर्ष मुनिको कन्या त्यसलाई रेप गर्यो भने चाहिँ रेप हुने, आफ्नो श्रीमतीलाई जे गरेर पनि हुने भने त्यो त डिस्क्रिमिनेसन भयो, यो त संविधानसँग बाझियो, समानताको हकसँग भनेर त्यसरी लिएर गएको हो। त्यो लिएर जाँदाखेरि चाहिँ नि अब विभिन्न आरोह अवरोहहरू चाहिँ नि पार गर्दै गइयो। अनि त्यसपछि विभिन्न लान्छनाहरू पनि आयो। त्यो कुरा पनि अब स्मरण हुन्छ। अनि त्यसपछि अहिले चाहिँ नि राम्रै भएको छ, घर घरमै छ यो वैवाहिक बलात्कार भन्ने कुराहरू गर्छन्, तर एकदम सीमित व्यक्तिले मात्रै यो उजुरी गरिराखेको हुन्छ भन्ने कुरा त देखिरहेछ समाजमा।
अझै म
वैवाहिक बलात्कारको कतिवटा मुद्दा दर्ता भएको छ, दर्ता भए पनि अब माइतीतर्फबाट पनि घरतर्फबाट नि इज्जतको सवाल भयो भनेर जबरजस्ती विथड्र गर्न लगाउँछन्। त्यो महिलाहरू धेरैवटा केसहरू चाहिँ नि तपाईँले बहस गरिदिनुपर्छ है भन्न आउनुभएको केसहरू चाहिँ नि विथड्र गरेको केसहरू मलाई थाहा छ।
भनेपछि आफ्नो परिवारको सल्लाहले इज्जत जान्छ भन्ने हिसाबले पनि विथड्र गरिन्छ केस,
त्यसरी पनि विथड्र गराइराखेको अवस्थाहरू छ के। महिलाहरू चाहिँ नि डिपेन्डेन्ट सेकेन्ड क्लास सिटिजन भएर बाँच्नु परेको अवस्थाहरू छ यहाँ यो देशमा।
के भन्न चाहनुहुन्छ अन्त्यमा महिलाहरूलाई? महिलाहरू वास्तवमा कसरी बाँच्नुपर्छ यो समाजमा, यो देशमा?
यो समाजमा चाहिँ नि सम्पूर्ण मानव अधिकारहरू जुन चाहिँ नि एउटा पुरुष नागरिकले त्यो मानव अधिकारहरू उपभोग गरिराखेको हुन्छ, त्यही अधिकारहरू, सम्पूर्ण अधिकारहरू त्यो महिला नागरिकले नै उपभोग गर्न पाउनुपर्छ र त्यही खालको समान कानुनहरू निर्माण गर्नुपर्छ। डिस्क्रिमिनेटरी त्यस्तो खालको के अरे विभेदपूर्ण कानुनहरू निर्माण गर्नु हुँदैन। यो चाहिँ नि सरकारलाई भने है मैले, यो साथै महिलाहरूले पनि कहाँनेरि मैले उजुर गर्ने ठाउँ छ भनेर सजग भएर चाहिँ नि उजुर गर्ने ठाउँ छ अथवा मलाई अन्याय भयो भने म कहाँ जान सक्छु र के के कानुन आएका छन्, त्यो कानुनको उपभोग गर्न पनि सिक्नुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ।
समय र संवादको लागि धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मेरो आफ्नो कुरा राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। हस्त आजलाई नेपाल के चाहन्छ यति नै। अर्को हप्ता नेपाल के चाहन्छ लिएर उपस्थित हुने नै छौँ। AP1 HD television हेर्दै गर्नुहोला। नमस्कार।
It's an AP1 presentation.